नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। हत्या र यौन हिंसाको आरोपमा पक्राउ परेका बमजनको घरबाट झण्डै 3.5 करोड रुपियाँ बरामद। काठमाडौँबाट धनगढी उडेको सिरी र बुद्ध एयरको विमान सुर्खेतमा अवतरण। भारतसँगको सम्झौता लुकाउनु पर्ने कुनै प्रतिवेदन छैनन् प्रधानमन्त्री प्रचण्डको भनाई। स्वास्थ्य बीमा बारे ललितपुर महानगर र प्रतिष्ठान बीच सम्झौता। पोखरामा फेला परेको पहेँलो धातु सुन नभएको प्रमाणित। नेपालगञ्जमा ई रिक्सा एक्सकाभेटरले नष्ट गरियो। सरकारले सम्पूर्ण सन्धि सम्झौताको विवरण उपलब्ध गराउनु पर्ने माग। मुगुमा नुनको कोटा बढाउन माग। नारायणघाट मुलिङ सडक थप 3 साता बन्द हुँदै। विदेशीहरूसँग लम्पसार पर्ने प्रविधि बढ्यो अध्यक्ष नेपालको भनाई। काठमाडौँ महानगरका जनप्रतिनिधि मेयर उपमेयरसँग रुष्ट नगरसभा नै स्थगित। सन्दीप लामिछानेमाथि अदालतले आज सजाय तोक्दै। कर्मचारी सञ्चय कोषको स्वास्थ्य उपचार सुविधा श्रीमान र श्रीमतीले पाउने। भूकम्प प्रभावित जाजरकोटका 1,40,000ले लगाए दादुरा र रुबेला विरुद्धको खोप। नेपालको यति पर्यो 2024मा चढ्न नहुने 3 विश्वका एयरलाइन्सको सूचीमा। जापानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 200 नाघ्यो। आज कोशी र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिक बदली र गण्डकीलाई हराउँदै एपीएफ राष्ट्रिय भलिबलको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। हत्या र यौन हिंसाको आरोपमा पक्राउ परेका विवादास्पद तपस्वी रामबहादुर बमजनको घरबाट प्रहरीले झण्डै 3.5 करोड रुपियाँ बरामद गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज पत्रकार सम्मेलन गरेर बमजनको घरबाट बरामद गरेको रकम तथा सामग्री सहित उनलाई सार्वजनिक गरेको हो। बमजनको घरमा खानतलासी गर्दा 3 करोड 3 लाख नेपाली रुपियाँ र 30,92,000 रुपियाँ बराबरको 16 देशका विदेशी मुद्रा बरामद गरेको सीआईबीका प्रवक्ता एवं प्रहरी परीक्षक एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। रकम सहित उनको घरबाट बरामद भएको पैसा, मोबाइल, ल्यापटप लगायत पनि प्रहरीले सार्वजनिक गरेको छ। यस्तै महँगा गाडीहरू पनि बरामद भएका छन्। बमजन विरुद्ध आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको तथा यौन हिंसा गरेको आरोपमा प्रहरीमा उजुरी परेको छ। जिल्ला अदालत सर्लाहीले 2076 साल माघ 23 गते पक्राउ पुर्जी जारी गरे यता प्रहरीले बेमजनको खोजी गरिरहेको थियो। 3 युवती र 2 युवालाई बेपत्ता पारेको आरोपमा उनी विरुद्ध विभिन्न प्रहरी कार्यालयमा उजुरी दर्ता भएको छ। सुरुमा लामो समय बाह्रको अलखोरियामा रहेको जंगलमा बसेका बमजन पछि सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 8मा जंगलमा अतिक्रमण गरी आश्रम बनाएर बस्दै आएका थिए। बमजनलाई पक्रन प्रहरी टोलीले 2077 सालको असार 4 गते सिन्धुलीको आश्रममा छापा मारेको भए पनि पक्राउ पर्न सफल भएको थिएन। सीआईबीले बमजनलाई जिल्ला अदालत सर्लाहीमा उपस्थित गराउने तयारी गरेको छ। प्रतिकूल मौसमका कारण धनगढी विमानस्थलको हवाई सेवा प्रभावित भएको छ। बाक्लो हुस्सुका कारण भिजिबिलिटी कम भएपछि बुधबार बिहान काठमाडौँबाट उडेको सिरी एयरलाइन्स र बुद्ध एयरको जहाज अवतरण गर्न नसकेपछि डाइभर्ट भएका थिए। दुवै विमान सुर्खेत विमानस्थलमा अवतरण गरेका हुन्। सिरी एयरलाइन्सका धनगढी प्रमुख गजेन्द्र बहादुर शाहीले बिहान 9:39मा उडेको जहाजले धनगढीको आकाशमा 45 मिनट फन्को हानेको बताए, तर मौसम नखुलेपछि सुर्खेत विमानस्थलमा अवतरण गरिएको बताउँदै उनले मौसम खुलेपछि मात्रै त्यहाँबाट उड्ने बताएका थिए। बुद्ध एयर धनगढीका प्रमुख बुद्धराम माझीले पनि प्रतिकूल मौसमका कारण विमान अवतरण हुन नसकेपछि फर्किएको बताए। उनका अनुसार बिहान 9:40मा काठमाडौँबाट उडेको जहाज कर्णालीको आकाशबाटै फर्किएर सुर्खेत विमानस्थलतर्फ गएको थियो। सुर्खेत विमानस्थलमा अवतरण गरेको विमान मौसम खुलेपछि मात्रै धनगढीका लागि उड्ने बुद्ध एयरले जनाएको छ। धनगढी विमानस्थल कार्यालयका अनुसार बिहान मौसम खुलेका कारण काठमाडौँबाट दुवै एयरलाइन्सका विमान उडेका थिए, तर एकाएक बाक्लो हुस्सु लागेपछि विमान अवतरण गर्न नसकेपछि फर्किएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएका सम्झौता खुल्ला राख्न सरकारलाई कुनै आपत्ति नरहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले भारत सरकारसँग भएको सम्झौताको प्रतिवेदनहरू समिति वा सदनमा खुल्ला राख्न सरकारलाई कुनै आपत्ति नरहेको बताउनुभयो। उहाँले भारतीय दूतावासले सिधै 20 करोड खर्च गर्न पाउने प्रकृतिका सम्झौता भारतसँग मात्र नभई अन्य देशहरूसँग पनि हुँदै आएको दावी गर्नुभयो। भारतसँगको यो सम्झौता संघीय सरकारको हात माथि पर्ने गरी गरेको प्रचण्डले जिकिर गर्नुभयो। भारतीय दूतावासले यसअघि पनि सिधा 5 करोड खर्च गर्ने गरेको भन्दै अङ्क बढाउने कुराले देशमा कुनै अर्थ नराख्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, भारतसँग सम्झौता भएका विषयको प्रतिवेदनहरू समिति वा सदनमा खुल्ला राख्न सरकारलाई कुनै आपत्ति छैन। लुकाउनु पर्ने कुनै प्रतिवेदन छैनन्। प्रतिवेदन जस्ताको तस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन। भारतसँग मात्रै होइन, अन्य देशहरूसँग पनि यस्तै प्रकृतिका सहमतिहरू हुने गरेका छन्। 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने सिद्धान्त हुन सक्दैन। प्रधानमन्त्री प्रचण्डले भारतसँग 20 करोड रुपियाँ सिधा खर्च गर्न पाउने भएको सम्झौता 25 दिन अघि नै मन्त्री परिषदबाट निर्णय भइसकेको विषय रहेको बताउनुभयो। ललितपुर महानगरपालिका र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने बारे समझदारी पत्रमा सम्झौता भएको छ। बुधबार महानगरवासीलाई स्वास्थ्य बीमा सहितको सेवा उपलब्ध गराउने बारे सम्झौता भएको हो। महानगरपालिकाले सुरु गरेको राष्ट्रिय स्वास्थ्य बीमा कार्यान्वयन गर्ने सन्दर्भमा महानगरले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्झौता गरेर स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनमा ल्याउन उक्त सम्झौता गरेको हो। कार्यक्रम आगामी फागुन 1 गतेबाट पूर्ण रूपमा कार्यान्वयनमा जाने महानगरले जनाएको छ। सम्झौता पत्रमा प्रतिष्ठानका तर्फबाट रजिस्ट्रार प्राज्ञ डाक्टर पारस कुमार आचार्य र नगर प्रमुख चिरीबाबु महर्जनले हस्ताक्षर गरे। सम्झौता पत्रमा हस्ताक्षर पछि खुसी व्यक्त गर्दै आचार्यले महानगरका राम्रा कार्यक्रमलाई समर्थन गर्ने उद्देश्यले प्रतिष्ठानले महानगरको स्वास्थ्य बीमा कार्यक्रमलाई अझ सुदृढ र सशक्त बनाउन भूमिका निर्वाह गर्ने बताएका छन्। उनले नगरवासीलाई प्रतिष्ठानले विशेषज्ञ सेवा घरमै उपलब्ध गराउन आफूहरू प्रतिबद्ध रहेको समेत उल्लेख गरे। यस्तै प्रमुख महर्जनले सरकारले देशभर लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नदेखिएकै कारण महानगरमा सो कार्यक्रम ढिला गरी सुरु गरेको प्रश्न आएका छन्। महर्जनले भने, राष्ट्रिय बीमा पोलिसी अपनाउन हामी सुरुमा अलिकति सशङ्कित थियौँ। यो बारेमा धेरै नकारात्मक कुराहरू आइरहेको थियो। 753 पालिका मध्येमा हामी 750औं पालिका हुन पुग्यौँ। यहाँसम्म आइपुग्दा हामीले एकदमै राम्रो पार्टनर भेटायौँ र हिजोको जति पनि नकारात्मक कुराहरू आइरहेको थियो त्यसलाई वास्ता गर्नुपर्ने आवश्यकता देखिएन। देशभर 753 स्थानीय पालिकामा बीमा कार्यक्रम लागू गर्नेमा ललितपुर महानगर 150औं स्थानमा पर्छ। अब स्वास्थ्य बीमा कार्यक्रम लागू गराउन 3वटा स्थानीय पालिका मात्रै बाँकी छन्। पोखरामा सोमबार बिहान फेला परेको सुन जस्तै देखिने 45 थान पहेँलो धातु परीक्षणका क्रममा सुन नभएको पुष्टि भएको प्रहरीले जनाएको छ। उक्त वस्तु पोखरा 15 टुटुङ्गा ढुङ्गेसाङ्गु पुल नजिकै सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालयका कर्मचारीले फेला पारेका थिए। शिक्षालयका प्रशिक्षार्थीले मंगलबार बाहिरी अभ्यास गर्ने क्रममा उक्त वस्तु ढुङ्गेसाङको झाडीमा कालो झोलामा राखेको अवस्थामा फेला पारेका थिए। उनीहरूकै सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेको थियो। सुन जस्तो रङ र सुनकै प्रकृतिमा तयार पारिएको उक्त वस्तु साँझ परीक्षणका क्रममा सुन जस्तो देखिने अन्य धातु भएको प्रमाणित भएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले बताएका छन्। उक्त चिज वस्तु स्थानीय जनप्रतिनिधि, सुनचाँदी व्यवसायी संघका प्रतिनिधि तथा स्थानीय भद्र भलामीको रोभरमा सुनचाँदी व्यवसायी संघ कास्कीमा परीक्षणका लागि पठाइएको थियो। डीएसपी विकले भने पछि परीक्षणका क्रममा त्यो वस्तु सुन नभएको भन्ने थाहा हुन आएको छ। सुन जस्तो देखिने पहेँलो वस्तु झाडीमा कसले किन राखेको भन्ने विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले कागज पत्र नभएका र अवैध रूपमा सञ्चालनमा रहेको भन्दै ई रिक्सालाई एक्साभेटर लगाएर नष्ट गरेको छ। रिक्सा खरिद गरेको कागज पत्र नभएको र नगरपालिका लगायत स्थानीय तहमा दर्ता समेत नगरी सञ्चालन हुँदै आएका ई रिक्साहरू नियन्त्रणमा लिई त्यसमा लाग्ने ब्याट्री फिर्ता गरेर प्रहरी प्रशासनको रोभरमा नगरपालिकाले 5वटा ई रिक्सा नष्ट गरेको हो। नगर प्रहरी र ट्राफिक प्रहरीको टोलीले चेक गर्ने क्रममा कागज पत्र र दर्ता समेत नभएका सयौं ई रिक्सा फेला पारेका थिए। यस्ता ई रिक्सालाई नियन्त्रणमा लिएर कागजपत्र लिएर आउन पटक पटक आग्रह गर्दा पनि महिनौसम्म कागजपत्र पेश नभएका ई रिक्सालाई फेरि चल्न नसक्ने गरी स्क्र्याच गरिएको नेपालगञ्ज उपमहानगरपालिका नगर प्रमुख सूर्य बोगटीले बताएका छन्। नगरमा अवैध रूपमा चल्दै आएका ई रिक्सालाई नियन्त्रण गर्नका लागि पहिलो दिन 5वटा ई रिक्सा स्क्र्याच गरिएको र आगामी दिनका ई रिक्सालाई व्यवस्थापनलाई थप प्रभावकारी बनाउनका लागि नगरपालिकाले कडाई गर्दै जाने नीति लिएको बोगटीले बताएका छन्। पछिल्लो केही समयदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका ई रिक्सालाई व्यवस्थापन गर्न नगर प्रहरीले ट्राफिक प्रहरीसँग सहकार्य गरेर काम गर्दै आएको छ। संसदको कानून न्याय तथा मानवाधिकार समितिले नेपाल पक्ष राष्ट्र भई गरेका सन्धि सम्झौताहरूको सम्पूर्ण विवरण समितिमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। समितिले सन्धि ऐनले किटान गरे अनुसारका विवरण मागेको हो। बुधबार समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर छलफल गरेको थियो। छलफलमा भारतीय विदेश मन्त्री एस जयशंकरले यही पुस 19 गते गरेको नेपाल भ्रमणको बेला दुई देशबीच भएका सम्झौताबारे प्रधानमन्त्रीले जानकारी गराएका थिए। यसबारे प्रधानमन्त्री र समिति सदस्य बीच प्रश्न उत्तर समेत भएको थियो। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा भाग लिन भारतीय विदेश मन्त्री जयशंकर यही पुस 19 गते काठमाडौँ आएका थिए। उनको भ्रमणको क्रममा नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार, नवीकरणीय ऊर्जामा सहकार्य, भारतीय दूतावासले 20 करोडसम्मका आयोजनामा सिधै खर्च गर्न सक्ने, नेपालले बनाएको नानो सेटेलाइट भारतले प्रक्षेपण गर्न सघाउने लगायतका विषयमा सम्झौता भएको थियो। सोबारे समितिमा प्रधानमन्त्री दाहालले जानकारी गराए। छलफलपछि समिति सभापति विमला सुवेदीले एक साताभित्र दुई पक्षीय रूपमा भएको सबै सम्झौताको पूर्ण विवरण समितिमा बुझाउने निर्णय भएको सुनाएकी छन्। समितिले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकारबीच भएको सम्झौताको पूर्ण रूप यस समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिने सुवेदीले सुनाइन्। यस्तै विभिन्न मुलुकहरू वा अन्तर सरकारी सङ्घ सङ्गठनसँग भएका सन्धि सम्झौताहरू, सम्झौता भएका मिति र सम्झौताको अवस्था संसदले अनुमोदन गरेका छन्। सरकारले मुगुमा आउने नुनको कोटा नबढाउँदा मुगालीहरूले पर्याप्त मात्रामा नुन पाउन सकेका छैनन्। पछिल्लो 12 वर्षदेखि नुनको कोटा नबढेको भन्दै सरकारवाला निकायले कोटा बढाउन माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय मुगुको आयोजनामा मंगलबार बसेको सर्वदलीय सर्वपक्षीय बैठकमा जनताले नुनको लागि शास्ति पाउनुका साथै आवश्यकता अनुसारको नुन नपाएको गुनासो उठेको थियो। बैठकमा नेपाली काङ्ग्रेस मुगुका उपसभापति कर्णबहादुर रावलले नुन दिँदा नागरिकताको फोटोकपी खोज्ने र स्वयं व्यक्ति उपस्थित हुनुपर्ने प्रावधानले जनताले शास्ति पाएको बताए। माग अनुसार नुन नपाउँदा कैयौं दिन अनिलो खाना खानु परेको गुनासो आउने गरेकाले नुनको कोटा बढाउन र माग अनुसारको नुन पाउने व्यवस्था गर्न पहल गर्नुपर्नेमा उनले जोड दिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष राजबहादुर मल्लले नागरिकता देखाएर 5 पाकेट नुन पाइने भन्दै रु 50 को नुन लिन सदरमुकाम बाहिरका जनताले रु 500 बढी खर्च गर्नु परेकाले वडा स्तरबाट नुन वितरणको व्यवस्था मिलाउन सुझाव दिएका छन्। नीतिगत रूपमा वडाबाट नुन वितरणको प्रावधान भए आफूहरू वडाबाट वितरण गर्न तयार रहेको छायानाथ रारा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पशुपति शाहीले बताएका छन्। बैठकमा उठेका प्रश्न तथा गुनासोबारे आफू जानकार भएको प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले बताए। उनले जिल्लामा 2068 सालको जनसङ्ख्यालाई आधार मानेर प्रति व्यक्ति 5 प्याकेटका हिसाबले कोटा निर्धारण गरी नुन उपलब्ध हुँदै आएको जानकारी दिए। नारायणगढ मुगलिङ सडक खण्ड थप 3 साता बन्द गरिने भएको छ। सो सडक खण्डको तुइन खोलामा पुल बनाउन डिस्को भत्काउने काम नसकेपछि पुनः 3 साता दिउँसोको समयमा सडक बन्द गरेर काम गर्न लागि हो। यही पौष 7 गतेदेखि 3 साताका लागि दिउँसो 4 घण्टा सडक बन्द गरेर काम गरिँदै आएको छ। आउँदो शनिबार पहिलो 3 साताको समय सकिँदैछ। प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले निर्माण कम्पनीले थप 1 महिनाको समय माग गरेको भए पनि 3 साताका लागि मात्र सडक बन्द गरेर काम गर्न दिन लागि बताए। उनका अनुसार बिहिबार सुरक्षा समितिको बैठकमा थप 3 साता सडक बन्द गरेर काम गर्ने अनुमति दिन लागि छ। सो ढिस्को विस्फोट गरेर भत्काउने तयारी गरिएको थियो। विस्फोट गर्दा त्यहाँ पुल समेत जोखिममा पर्ने भएकाले अन्तिम प्रयासका रूपमा भत्काउन आग्रह गरे अनुसार काम भइरहेको उनले जानकारी दिए। उनले भने, अत्यावश्यक सवारी साधन छाड्नुपर्ने हुँदा दिनमा 4 घण्टा भनिए पनि 2-3 घण्टा राम्रो गरी काम भएको छ।
यथाशीघ्र छिटो काम सक्न भनिएको उनले बताए। नागढुङ्गा मुलिङ सडक आयोजना पश्चिम खण्ड नारायणघाट मुलिङका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यका अनुसार हालसम्म 14 मिटर ढिस्को भत्काइसकिएको छ। त्यहाँको ढिस्को 60 मिटर हाराहारी अग्लो थियो। गत साल 25 मिटर तल झारिएको थियो। बाँकी 35 मिटर मध्ये आधा ढिस्को शनिबारसम्म भत्काइसक्ने अनुमान छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले विदेशीहरू सामु लम्पसार पर्ने प्रविधि हाबी भएको बताएका छन्। एकीकृत समाजवादी निकट विद्यार्थीहरूको विशेष जिल्ला भेलालाई सम्बोधन गर्दै उनले राष्ट्रिय हितको रक्षा गर्ने कुरामा जति संवेदनशील हुनुपर्ने त्यति नभएको भन्दै अहिले विदेशी सामु लम्पसार पर्ने प्रविधि हाबी भएको बताएका हुन्। उनले भने, अहिले हामी देखिरहेका छौँ विदेशीहरू सामु लम्पसार पर्ने अर्को प्रविधि देखिएको छ। राष्ट्रिय हितको रक्षा गर्ने कुरामा जति संवेदनशील हुनुपर्ने त्यति संवेदनशीलता नभएको पनि पाइएको छ। यस्ता लम्पसार पर्ने प्रविधिप्रति हामी सजग हुनुपर्छ। उनले पहिला पनि नेपाली काङ्ग्रेसलाई देशभक्त शक्तिको रूपमा मानिसले लिन नसकेको र अझै पनि त्यस बारेमा गम्भीर प्रश्न उठ्ने गरेको साथै विदेशीहरूको दलाली चाकरी गर्ने आरोप लाग्ने गरेको टिप्पणी गरे। अध्यक्ष नेपालले गठबन्धनमा पार्टीको तर्फबाट जति सक्रियता हुनुपर्थ्यो त्यो नभएकाले समानुपातिकको मत पर्याप्त पाउन नसकेको बताए। अबका दिनमा अरूको भरोसा गरेर चल्ने भन्दा पनि आफ्नो शक्ति निर्माणमा जोड दिने उनको अठोट छ। उनले यही फागुन 7 गतेदेखि हुने अभियानका लागि भित्रभित्र विभिन्न गतिविधि भइरहेको भन्दै त्यसको पूरा जानकार राख्न सबैलाई आग्रह गरेका छन्। काठमाडौँमा नगरपालिकाको 14औं नगरसभा निर्धारित मितिमा नहुने निश्चित भएको छ। कार्यपालिका बैठकको निर्णय अनुसार आजदेखि काठमाडौँ महानगरपालिकाको 14औं नगरसभा सुरु हुनुपर्ने हो, तर अन्तिम समयमा आएर बैठक स्थगित भएको छ। बैठक निर्धारित समयमा नहुने भएपछि 23औं कार्यपालिका बैठकले नगरसभा छलफलका लागि लैजाने भनेको जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 को संशोधन प्रस्ताव समेत अनिश्चित बनेको छ। कार्यपालिकामा बहुमत रहेका नेपाली काङ्ग्रेसका जनप्रतिनिधिका कारण निर्धारित मितिमा हुनुपर्ने नगरसभाको बैठक आज नहुने निश्चित भएको महानगर स्रोतले जानकारी दिएको छ। 3 जना कर्मचारीले अनियमितता गरेको भन्दै मेयर बालेन्द्र शाहले निलम्बन गरेर छानबिन समिति बनाएपछि काङ्ग्रेस निकटका जनप्रतिनिधि रुष्ट बन्दै आएका छन्। कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता गरेको भन्दै केही समय अघि महानगरका 3 कर्मचारी निलम्बनमा परेका थिए। यही निलम्बनमा पर्ने कर्मचारीमा मेयर शाहका सचिवालय प्रमुख नूरनिधि न्यौपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ शाखा अधिकृत भगवती बिढारी रहेका छन्। त्यस्तै अनियमितता फेला परेपछि महानगरले प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाएको छ भने निलम्बनमा परेका 3 कर्मचारीका बारेमा छानबिन गर्न महानगरको योजना आयोगका उपाध्यक्ष सुमन राज भण्डारीका अध्यक्षतामा कानुनी सल्लाहकार ओमप्रसाद अर्याल र प्रशासन शाखाका अधिकृत प्रवीण प्याकुरेल सदस्य रहेको समिति बनेको छ। समितिको रिपोर्ट कहिले आउने हो अझै निश्चित छैन। यता काङ्ग्रेस निकट जनप्रतिनिधिले भने कर्मचारीको निलम्बन फिर्ता लिन भित्री रूपमा दबाब दिने उद्देश्यले बैठकहरूमै उपस्थिति नहुने, भित्री रूपमा अवरोध गर्ने जस्ता कार्य गर्न थालेका छन्। बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेलाई आज जिल्ला अदालतले सजाय तोक्दैछ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालले 4 दिनको निरन्तर बहसपछि पुस 13 गते गौशाला 26 माथिको बलात्कार मुद्दामा लामिछानेलाई दोषी ठहर गरेको थियो। सँगै सजाय तोक्न पुस 25 गतेको पेशी तोकेका थिए। आजको पेशीबाट लामिछानेको कैद, जरिवाना र क्षतिपूर्ति निर्धारण हुनेछ। अदालतले गौशाला 26 नाबालिका रहेको ठहर गरेकाले सन्दीपलाई 7 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्ने कानुनका जानकारहरू बताउँछन्। न्यायाधीश शिशिर राज ढकालले सन्दीप लामिछानेले अपराध संहिता 2074 को दफा 219(1), 2, 3 ङ बमोजिम कसुर गरेको ठहर गरेका थिए। उक्त कानुन व्यवस्था दफा 219(1), 2, 3 ङमा 18 वर्षभन्दा माथिकालाई बलात्कार गरेको ठहर भएमा 7 देखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। जिल्लाको फैसलाको पूर्णपाठ तयार भएपछि त्यसमा चित्त नबुझेमा मुद्दाका दुवै पक्षले उच्च अदालत पाटनमा पुनरावेदन दिन पाउनेछन्। कर्मचारी सञ्चय कोषले सञ्चयकर्ता स्वास्थ्य उपचार योजना अन्तर्गत श्रीमान र श्रीमतीलाई समावेश गरेको छ। अस्पताल भर्ना भई उपचार गराएको साधारण रोगको हकमा हरेक वर्ष बढीमा 1 लाख र घातक रोगको हकमा सेवा अवधिभरमा 10 लाखसम्म स्वास्थ्य उपचार सुविधा पति र पत्नीलाई नै उपलब्ध गराउने कोषले जनाएको छ।
2076 सालदेखि सञ्चयकर्तालाई मात्र उपलब्ध गराउँदै आएको यो योजनामा आउँदो फागुन 1 गतेदेखि लागू हुने गरी सञ्चयकर्ताको पति र पत्नीलाई समेत समावेश गरेको सूचनामा उल्लेख छ। यो सुविधा लिनका लागि कोषले सूचीकृत गरेका अस्पतालमा मात्र सञ्चयकर्ताको श्रीमान र श्रीमतीले उपचार गराई दाबी गर्नुपर्नेछ। भूकम्पबाट प्रभावित जाजरकोटमा सरकारले सञ्चालन गरेको दादुरा र रुबेला तथा टाइफाइड विरुद्धको खोप कार्यक्रममा 1,40,891 जनाले खोप लगाएका छन्। गएको पुस 4 देखि सञ्चालन भएको खोप अभियान अन्तर्गत 6 महिनादेखि 15 वर्षसम्मका 68,344 बालबालिकाले दादुरा रुबेला खोप लगाएका छन्। त्यस्तै 16देखि 45 वर्षसम्मका 72,547 जनाले टाइफाइड विरुद्धको खोप लगाएको स्वास्थ्य सेवा कार्यालय जाजरकोटले जनाएको छ। कार्यालयका कोल्ड चेन सुपरभाइजर शान्तबहादुर बुढाथोकीका अनुसार दादुरा रुबेला खोप 99% र टाइफाइड 88% खोपको पहुँच पुगेको छ। आपतकालीन अवस्थामा श्वास प्रश्वास, दूषित पिउने पानी र विभिन्न खानेकुराबाट सर्ने रोग फैलिन सक्ने जोखिमलाई कम गर्न सरकारले भूकम्प प्रभावित जाजरकोट, रुकुम पश्चिम लगायत आसपासका सुर्खेत, सल्यान, दैलेख, कालीकोट र जुम्ला जिल्लामा दादुरा, रुबेला र टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको हो। गएको वर्ष जाजरकोटमा दादुराको संक्रमण देखा परेको थियो। सरकारले हरेक 5-5 वर्षमा दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गर्ने गरेको भए पनि भूकम्प प्रभावित र आसपासका जिल्लामा 5 वर्ष नपुग्दै दादुरा रुबेला र टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको स्वास्थ्य सेवा विभाग अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले बताउनुभयो। नेपालको यति एयरलाइन्स सहित विश्वका 3 एयरलाइन्स सन् 2024मा हवाई यात्रुहरूले चढ्न नहुने विमान कम्पनीहरूमा परेका छन्। टकर न्युज डट कोले सोमबार सार्वजनिक गरेको सूची अनुसार नेपालको यति एयरलाइन्स, इन्डोनेसियाको लायर एयर र पपुवा न्यू गिनीको PNG air चढ्न नहुने 3 हवाई कम्पनीमा परेका हुन्। एयरलाइन्स रेटिङको तथ्याङ्कलाई आधार मानेर बनाइएको सूचीमा यति एयरलाइन्स पनि परेको समाचारमा उल्लेख छ। साथै स्टारमा 3 भन्दा कम ल्याउने एयरलाइन्स यो सूचीमा परेका हुन्। सो सूचीमा नेपालको यति एयरलाइन्स पनि परेको छ। यति बारेको व्याख्यामा नेपालको औसत भन्दा माथिको हवाई सुरक्षा भए पनि नेपालको जटिल भूबनोटदेखि यति एयरलाइन्सको घातक दुर्घटनाकै इतिहासले गर्दा चढ्न नहुने भनेर व्याख्या गरिएको छ। नेपालको समग्र उडान सुरक्षा कार्य सम्पादन औसत भन्दा माथि भए पनि यति एयरलाइन्सले गम्भीर चिन्ता व्यक्त गर्दै धेरै घातक दुर्घटनामा संलग्न भएको छ। टकर न्युज डट कममा उल्लेख छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। जनवरी 1मा जापानमा गएको विनाशकारी भूकम्पका कारण मृत्यु हुनेको संख्या 200 नागेको तथा 100 बढी अझै बेपत्ता रहेको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार नयाँ वर्षको पूर्व सन्ध्यामा आएको 7.5 म्याग्निच्युडको भूकम्पले जापानको होन्सु टापु स्थित नोटो प्रायद्वीपमा आगलागी हुँदा भवन तथा पूर्वाधारहरू ध्वस्त भएका छन्। भूकम्प गएको 8 दिनसम्म पनि उद्धारकर्ताहरू अवरुद्ध सडक र प्रतिकूल मौसमका बावजुद भग्नावशेष हटाउन र फँसेका 3500 मानिसहरू सामु पुग्ने प्रयास गरिरहेका छन्। इशिकावा क्षेत्रीय अधिकारीहरूले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 200 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 102 जना बेपत्ता रहेको बताइएको छ। समाचारको क्रममा मौसम खबर। आज कोशी र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिक बदलिरहेको छ। तराईका धेरैजसो ठाउँमा हुस्सु छ। बिहानी पख हुस्सु लागेकोले दैनिक जनजीवनमा समस्या छ। मौसमविदले चिसोबाट जोगिन र सावधानी अपनाउन आग्रह गरेका छन्। अरू बाँकी ठाउँहरूमा आजको मौसम सामान्यतया सफा नै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव छ। आज राति पनि कोशी, गण्डकी र बागमती प्रदेशका क्षेत्रमा मौसम आंशिक बदली नै रहने अनुमान रहेको छ। समाचारको अन्त्यमा खेल खबर। गण्डकी प्रदेशलाई सोझो सेटमा हराउँदै एपीएफ क्लब 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। समूह एक विजेताको रूपमा सेमी फाइनल आएको एपीएफ अपराजित रहँदै फाइनल प्रवेश गरेको हो। वीरेन्द्रनगरको खुल्ला मञ्चमा भएको खेलमा एपीएफले गण्डकीलाई 25-23, 25-20 र 25-15ले पराजित गरेको हो। दोस्रो सेमी फाइनल खेलमा समूह बीको विजेता आर्मी र समूह ए को उपविजेता पुलिस बीच खेल हुनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।